ओम श्री परमात्मने नमः। श्रीमद्भगवद्गीता द्वादशो ध्याय। अर्जुनजी बिन्ती गर्दछन्, हे कृष्ण, यो अनन्य प्रेमी भक्तजन यस पूर्वोक्त प्रकारले निरन्तर हजुरको भजन ध्यानमा लागि सगुण रूप परमेश्वर हजुरको अति श्रेष्ठ भावले उपासना गर्दछन् र जो अविनाशी सच्चिदानन्द घन निराकारको नै उपासना गर्दछन्, यी दुवै प्रकारका उपासकमध्ये उत्तम योगवेत्ता को हो? श्री कृष्णजी आज्ञा गर्नुहुन्छ, हे अर्जुन, ममा मन एकाग्र गरेर निरन्तर मेरै भजन ध्यानमा लागेका जो भक्तजन अतिशय श्रद्धाले युक्त भएर म सगुण स्वरूप परमेश्वरको नै भजन गर्दछन्, ती मेरा भक्तहरू मेरा मतमा योगीहरूमा पनि अत्यन्त उत्तम योगी मान्य हुन्। अरू जो पुरुष इन्द्रियहरूको समुदायलाई राम्रा प्रकारले वश गरेर मन बुद्धिभन्दा पर सर्वव्यापी अकथनीय स्वरूप र सदा एकरस रहने नित्य अचल निराकार अविनाशी सच्चिदानन्द घन ब्रह्मकै निरन्तर एकै भावले ध्यान गर्दै उपासना गर्दछन्, ती सम्पूर्ण भूतहरूका हितमा रत भएका र सबैमा समान भाव राख्ने योगी पनि ममा नै प्राप्त हुन्छन्। ती सच्चिदानन्द घन निराकार ब्रह्ममा आसक्ति चित्त भएका पुरुषहरूको साधनमा दुःख र परिश्रम अधिक छ, किनभने देहाभिमानीहरूद्वारा अव्यक्त विषयमा गति प्राप्त गर्न कठिन हुन्छ। अर्थात् जबसम्म देहमा अभिमान रहन्छ तबसम्म शुद्ध सच्चिदानन्द घन निराकार ब्रह्ममा स्थित हुन गाह्रो छ। अरू जो ममा परायण भई सम्पूर्ण कर्म ममा समर्पण गरेर म सगुण रूप परमेश्वरलाई नै अनन्य भक्ति योगले निरन्तर चिन्तन गर्दै भज्दछन्। हे अर्जुन, ती ममा चित्त लगाउने प्रेमी भक्तलाई म मृत्युरूपी संसार समुद्रबाट शीघ्र नै उद्धार गर्नेवाला हुन्छु। तिमी ममा मन लगाएर फेरि मैमा बुद्धि पनि लगाऊ। यस उपरान्त ममा नै प्राप्त होउला, यसमा केही पनि संशय छैन। फेरि मन ममा नै स्थिर राख्न सक्दैनौ भने हे अर्जुन, अभ्यास योगद्वारा ममा प्राप्त हुने इच्छा गर। अभ्यासमा पनि असमर्थ छौ भने केवल मेरा लागि कर्म गर्न परायण हो, तत्पर हो। यस प्रकार मेरा लागि कर्मादि गर्दै पनि मेरो प्राप्ति रूपी सिद्धि पाउनेछौ। अनि यसो पनि गर्न असमर्थ छौ भने त आफ्नो मन जितेर मेरो प्राप्ति रूपी योगको शरण पर्दै सबै कर्मादिका फलको त्याग गर। मर्म नजानेर गरेको अभ्यासभन्दा ज्ञान श्रेष्ठ हो। फेरि परोक्ष ज्ञान भन्दा परमेश्वरका स्वरूपको ध्यान श्रेष्ठ हो। अनि ध्यानभन्दा पनि सबै कर्मको फलको त्याग अर्थात् मेरा निमित्त अर्पण गर्नु श्रेष्ठ हो, किनभने त्यागले तत्कालै परम शान्ति मिल्दछ। जो पुरुष सबै भूतहरूमा द्वेष भाव रहित छ एवं स्वार्थ रहित सबैको प्रेमी र हेतु रहित दयालु छ तथा ममता एवं अहंकार रहित सुख दुखादिमा प्राप्तिमा सम र क्षमावान छ तथा जो ध्यान योगमा युक्त निरन्तर लाभहानिमा सन्तुष्ट छ तथा मन र इन्द्रियसहित शरीर वशमा गरेर ममा दृढ निश्चयवाला छ, त्यो ममा अर्पण गरेको मन बुद्धिवाला मेरो भक्त मेरो प्रिय हो। जसबाट कोही पनि जीव दुखी हुँदैन र जो स्वयं पनि अरू जीवदेखि दुखी हुँदैन, फेरि जो हर्ष अमर्ष भय र उद्वेगादिहरूदेखि रहित छ, त्यही भक्त मलाई अत्यन्त प्रिय छ। जो पुरुष आकांक्षा रहित तथा बाहिर भित्रबाट शुद्ध र चतुर छ, अर्थात् अनेकानेक कर्तव्यमध्ये तुरन्त यथार्थ कर्तव्य निश्चय गरी जुन कामका लागि आएको थियो, जन्म लिएको थियो, त्यस कामलाई पुरा गरिसकेको छ, फेरि पक्षपातदेखि रहित र दुखादिबाट छुटेको त्यो सबै आरामवादीको त्यागी भक्त मेरो प्रिय छ। जो न कहिले हर्षित हुन्छ, न द्वेष गर्छ, न सोच गर्छ, न कामना गर्छ, फेरि जो शुभ र अशुभ सम्पूर्ण कर्महरूको फलको त्यागी छ, त्यो भक्तियुक्त पुरुष मलाई प्रिय छ। जो शत्रु मित्र र मान अपमानमा सम तथा सर्दी गर्मी र सुख दुखादि द्वन्द्वादिमा सम र आसक्तिदेखि रहित छ, निन्दा वा स्तुतिलाई समान सम्झने अति मननशील एवं कुनै प्रकारले पनि शरीर निर्वाह मात्र भए सदा सन्तुष्ट, फेरि बस्ने स्थानमा ममता र आसक्ति रहित यस्तो स्थिर बुद्धिवाला भक्तिमान पुरुष सदा मलाई प्रिय छ। तथा यो ममा परायण भएका श्रद्धायुक्त पुरुष यहाँ माथि भनिएका धर्ममय अमृत वाक्यहरूलाई निष्काम भावले सेवन गर्दछन्, अर्थात् यिनै अनुसार जीवन बिताउँछन्, ती भक्त मलाई अतिशय प्रिय छन्। ॐ तत्सदिति श्रीमद्भगवद्गीता सुपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे भक्तियोगो नाम द्वादशो ध्याय।